यो म तपाईँलाई आज यो जुन भन्न गइरहेको छु नि, उर्लाबारीको एकदमै सत्य घटना हो। उहाँ दाई कुलबहादुर कार्की दाई, तपाईँको दुबईमा मसँगै काम गर्नुहुन्थ्यो के। लेबर सप्लाई कम्पनीमा हुँदाखेरि इनोभेसन ब्लु रिबन, ब्लु फोर्स कम्पनीमा चाहिँ उहाँ हुनुहुन्थ्यो, ब्लु रिबनमा म थिएँ। हामी एउटै साइटमा करिब हामीले एक वर्ष सँगै काम गरेका थियौँ। उहाँ दाजु विगत 1.5 महिना अगाडि नेपाल जानुभयो, उहाँको क्यान्सलेसन भयो, क्यान्सलेसनमा उहाँ नेपाल जानुभयो। उहाँको श्रीमतीको अर्कैसँग रिलेसन रहेछ नेपालमा। एकदमै सत्य घटना यो है साथीहरू। उहाँले श्रीमतीलाई राम्रो फेसिलिटीको साथमा, एकजना 10 वर्षको छोरी हुनुहुन्थ्यो, उहाँ दुवैजनालाई आफ्नो घरदेखि अलिकता टाढा सहरमा बच्चालाई पढाउनको लागि रुम भाडामा लगेर विगत 4 वर्षदेखि उहाँले आफ्नो श्रीमती अनि बच्चालाई बाहिर राख्नुभएको थियो। एउटा विश्वास र एउटा भरोसा हुन्छ कि होइन? आज आएर त्यही श्रीमती अर्को एकजना व्यक्तिसँगको सम्बन्धको कारणले गर्दा त्यो केटा मान्छेले उहाँको श्रीमतीलाई, मैले स्क्रिनमा देखाएको छु, उहाँले भगाएर लिएर जानुभयो। दाइले विदेश बस्दाखेरि कमाएको पैसा पनि उहाँले कुम्ल्याएर लगेर जानुभयो, होइन? मैले हालिरहेका यी भिडियोहरू सत्य भिडियोहरू हुन्छन् तपाईँको। मैले कहिले पनि गलत न्युजहरू, गलत भिडियोहरू मैले कहिले पनि बनाउँदैन। मलाई एकदमै दुःख लाग्यो। उहाँ दाइले जहिले पनि कुरा गर्नुहुन्थ्यो, मेरो श्रीमती, मेरो एउटा छोरी, भाइ अब नेपाल गएपछि फ्यामिली प्लानिङ गर्नुपर्छ, एउटा बच्चा फेरि अर्को बच्चा बनाउनुपर्छ भनेर उहाँले जहिले पनि कुरा गर्नुहुन्थ्यो। हामी साइटमा हुँदाखेरि, काम गरिरहँदाखेरि जहिले पनि हामी पोजिटिभ कुराहरू बढी गर्ने गर्थ्यौँ। कामको विषयमा, पारिवारिक जिम्मेवारीको विषयमा यो कुरा हाम्रो चाहिँ बढी हुन्थ्यो। उहाँ दाइ एकदमै इमान्दार र एकदमै हार्ड वर्कर, बढी काम गर्न सक्ने दाइ हुनुहुन्थ्यो है। तर मैले आज यो कुरा सुन्दाखेरि मलाई यति दुःख लागेर आएको छ कि कुरै छोडिदिनुहोस्। उहाँले मलाई म्यासेन्जरमा कुरा गर्नुभयो, भाइ जग्गा नामसारी गरिदिएको थिएँ, जग्गा पनि लगेर गयो, सुनहरू थियो, सुन पनि लगेर गयो, अहिले अर्कैले चाहिँ भगाएर लिएर गयो, दाइ म एकदमै समस्यामा छु, नेत्र भाइ, एउटा भिडियो बनाएर हालिदिनु पर्यो, त्यो आइमाई मेरो कन्ट्याक्टमा जसरी पनि आउनु पर्यो, भिडियोलाई सेयर गर्न भनिदिनुहोस् भन्नुभयो। किन भन्दाखेरि उहाँले जग्गा पनि लगेर गइसके पछाडि र तपाईँको सुन पनि लगेर गइसके पछाडि अरूभन्दा त यहाँ विदेशदेखि आफ्नो लागि दाइले लगाउनको लागि लगेर गएको लुगा र कपडा जो हुन्छ नि, त्यो लुगा र कपडा शुद्ध चाहिँ त्यो केटाको लागि लगेर गयो। भनेपछि मानिस, यो नारी मान्छे कतिसम्म निच हुन सकेको एउटा कुरा एकचोटि अध्ययन गर्नुहोस् त। किन यति निर्दयी? श्रीमानले परदेशमा पसिना बगाएर पैसा कमाएको हुन्छ, काम गरेको हुन्छ, दुःख सुख मनमा राखेर जे झेलेर जस्तो सुकै परिस्थितिमा भए पनि काम गरिराखेको हुन्छ। अनि नारीहरूले अलिकता पनि नबुझिदिने, के को लागि अरूसँग सम्बन्ध? के साँच्चै नै सेक्सकै लागि हो त? के यौन सन्तुष्टि पुरा गर्नकै लागि हो त? अरू